जय मसीह सबैजनालाई। यो चाहिँ मेरो प्रथम भिडियो हो अनि मैले यो भिडियो मार्फत चाहिँ सुसमाचारको कथाहरू, यस्तै मोटिभेसनल होइन, एउटा गोस्पल स्टोरीहरू अनि आउँदो दिनहरूमा बाइबलको भर्सहरू नेपालीमा बनाएर लिएर आउने मैले सोचेको छु। अनि यो चाहिँ मेरो प्रथम भिडियो हो अनि मैले यो मेरो प्रथम कहानी हो। सुनेर सबैजना आशिषित बन्नुहुन्छ भन्ने आशा अनि विश्वास राख्दै यो कहानीलाई म अगाडि बढाउनेछु। आज मेरो कथाको शीर्षक चाहिँ छ हराएको भेडा। हुन्छ, सुरु गरौँ है त। शीर्षक यसरी छ, हराएको भेडा। धनराज गाउँको एक इमान्दार गोठाला थियो। ऊ बिहानै उठेर भेडाहरू लिएर जङ्गलतिर लैजान्थ्यो, घाँस खान दिन्थ्यो अनि बेलुकी सबैलाई गोठमा फर्काइदिन्थ्यो। ऊ आफ्नो भेडाहरूलाई अत्यन्त माया गर्थ्यो। एक दिन जब ऊ भेडाहरू गन्दै थियो, एक भेडा कम देखियो। धनराज छक्क पर्यो। एउटा भेडा कहाँ गयो? ऊ चिन्तित बन्यो। त्यो भेडा नानी नामको सानो कमजोर भेडा थियो, जुन जहिले धनराजको छेउमा बस्ने गर्थ्यो। ऊ सधैँ गोठालाको आवाज चिन्थ्यो, तर आज ऊ हराएको थियो। धनराजका साथीहरूले भने, बाँकी 99वटा भेडा छन्, एउटा नहुनु कुनै ठुलो कुरा होइन, फेरि खोज्नु जानु खतरनाक हुन सक्छ भनेर धनराजको साथीहरूले भन्न थाले। तर धनराजले शिर हल्लायो, त्यो एउटा भेडा पनि मेरो परिवार जत्तिकै महत्त्वपूर्ण छ, म खोज्न जान्छु। ऊ टर्च लाइट लिएर रातको जङ्गलतिर लाग्यो। बाटो उकाली ओह्राली थियो, बाघ चितुवाको डर पनि थियो, तर उसले हार मानेन। कतैबाट हल्का कराउने आवाज आयो। त्यो त्यही भेडाको आवाज थियो। धनराजले टर्च त्यतातिर लगायो। नानी खोँचमा अड्किएको थियो। उसले तुरुन्तै दौडेर भेडालाई निकाल्न खोज्यो, तर बाटो चिप्लो थियो। उसले बिस्तारै हात बढायो अनि प्रेमले नानीलाई तान्यो। नानी थरथर काँपिरहेको थियो। धनराजले भेडालाई काँधमा राखेर भन्यो, अब तिमी सुरक्षित छौ सानो नानी, म तँलाई छोड्दिन। जब ऊ गोठ फर्कियो, साथीहरूले अचम्म माने, के तिमी साँच्चै एउटा भेडाको लागि ज्यानको बाजी लगायौ? धनराजले मुस्कुराउँदै भन्यो, हो, किनभने म यसको मालिक हुँ। जस्तोसुकै हालतमा पनि मैले यो छोड्न सक्दिनँ। त्यो रात धनराजले बाइबलको एउटा कथा सम्झियो। येशूले भनेका थिए, यदि कसैसँग 100वटा भेडा छन् र एउटा हराउँछ भने ऊ 99वटा छोडेर हराएकोलाई खोज्न जान्छ। जब भेट्छ ऊ हर्षित हुन्छ, किनभने हराएको भेटिनु नै सबैभन्दा ठुलो खुसी हो। लुका 15:4-6। धनराजको आँखामा आँसु आयो। परमेश्वरले पनि हामीलाई यस्तै माया गर्नुहुन्छ। हामी जति टाढा गयो, जति भुल्यो, उहाँले हामीलाई कहिले छोड्नुहुन्न। त्यस दिनदेखि धनराजले अरूलाई पनि प्रेम र करुणाको शिक्षा दिन थाल्यो। यो कथा हामीलाई के सिकाउँछ? परमेश्वरको प्रेम कहिले टाढा हुँदैन। हामी अरूलाई त्यही प्रेम देखाउनु पर्छ। जो हराएको छ परमेश्वरले उसलाई खोज्नुहुन्छ। तिमी कहिले एक्लो छैन, परमेश्वरले तिमीलाई सधैँ खोजिरहनु भएको छ। कस्तो लाग्यो त यो कथा? मन छोयो नि? अझै चाहिन्छ भने भन्नुहोस् है, म अर्को प्रेरणादायक कथा पनि लिएर आउनेछु। यस्तै कथाहरू आउँदो दिनहरूमा लिएर आउनेछु। तपाईँहरू सुनेर आशिषित बन्नुभयो भनेर म आशा अनि विश्वास राख्दै आजको यो कहानीलाई म यहीँ राख्दछु। जय मसीह।